के तपाईलाई बोल्दाखेरि हात काँप्छन्, डर लाग्छ, पसिना आउँछ चिटचिट, बसेर सम्झेको कुरा उठेर बोल्न थालेपछि बिर्सिनुहुन्छ? हो, यस्ता समस्याहरू धेरै मान्छेले महसुस गरिरहनु भएको छ र अहिले भोगिरहनु भएको छ, फेस गरिरहनु भएको छ। सार्वजनिक रूपमा, सामाजिक रूपमा यदि तपाईँ आफ्ना र आफन्तहरू अथवा अरू कोही मान्छेसँग पनि प्रभावकारी रूपमा आफ्ना कुराहरू प्रस्तुत गर्न सक्नुभयो भने र उनीहरूसँग कुरा गर्न थाल्नुभयो भने यसले तपाईँको पहिचान र परिचय नै फरक ढङ्गले स्थापित गर्नका लागि सहयोग पुग्छ। तपाईँ कुनै सङ्घ संस्थाको व्यक्ति हुन सक्नुहुन्छ अथवा विद्यार्थी हुन सक्नुहुन्छ अथवा कोही पनि हुन सक्नुहुन्छ। तपाईँले आफ्नो कुरा राम्ररी अरूको बीचमा राख्न सक्नुभयो भने तपाईँ पहिलाभन्दा धेरै आत्मविश्वासी मात्रै होइन, धेरै सक्षम र सफल एउटा यात्रामा अगाडि बढ्न सक्नुहुन्छ। त्यसका लागि के गर्ने त, राम्रो कसरी आफ्नो प्रस्तुतिहरू बनाउने त भनेर मैले धेरै साथीहरूलाई भनिरहेको छु र म देशका विभिन्न ठाउँमा तालिमहरू प्रदान गर्न पनि पुग्छु। त्यो क्रममा पनि मैले यहाँहरूलाई पढाइरहेको छु र बोल्दा राम्रोसँग अरूको बीचमा कसरी प्रस्तुत हुने, म सानो सानो कुराहरू बताउँछु यहाँहरूलाई। घरमा कोही मान्छे आउनुभयो भने यहाँले कसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ एकचोटि महसुस गर्नुहोस्। तपाईँ घरको अभिभावक हुन सक्नुहुन्छ अथवा तपाईँ घरको अभिभावकभन्दा तल्लो लेयरको एउटा कोही व्यक्ति हुन सक्नुहुन्छ, छोराछोरी हुन सक्नुहुन्छ, नाति नातिना हुन सक्नुहुन्छ। अभिभावकले कोही मान्छे आउँदा गर्ने रेस्पोन्स हेर्नुहोस् कस्तो हुन्छ र तपाईँले गर्ने रेस्पोन्स हेर्नुहोस्, उहाँहरूप्रति उहाँहरूसँग गर्ने कुराकानीको अवस्था हेर्नुहोस् कस्तो हुन्छ। अहिलेको नयाँ पुस्तामा यो समस्या अलिकति बढी देखिएको छ र हामीले महसुस पनि गरिरहेका छौँ। त्यसकारण म यो भिडियोहरू धेरै त्यस्ता नयाँ पुस्ताहरूले हेरुन् भन्ने चाहन्छु। हामी कसरी मान्छेहरूको बीचमा रेस्पोन्स गरिरहेका छौँ, मान्छेहरूलाई कसरी हामीले उनीहरूसँग बसेर कुराकानी गरिरहेका छौँ। विशेषतः अहिलेको नयाँ पुस्तामा घर मान्छेहरू आइसकेपछि पहिला जस्तो छैन। उहाँहरू सामान्यतया, अब यो कतिपयलाई नमजा पनि लाग्न सक्छ, तर घरमा होस् अथवा कोही पनि होस्, भनेको बोल्दै हिँड्नुहोस्, बोल्दै दौडिनुहोस् भन्या होइन, तर आवश्यकताको आधारमा उहाँहरूलाई कसरी हामीले रेस्पोन्स गर्ने त भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफ्ना अभिभावकहरूले, आफ्ना अग्रजहरूले आफ्नो घरमा आएको पाहुनाहरूसँग, व्यक्तिहरूसँग कसरी बोलिरहनु भएको छ, कसरी कुराकानी गरिरहनु भएको छ, एकपटक तपाईँले हेर्नुहोला। अथवा हेर्नु भएको छैन भने यही भिडियो हेर्नुहोस्, म यहाँ भन्छु। अब विशेषतः हाम्रो घरमा आउने मान्छेहरूलाई हामीले सबैभन्दा पहिला नमस्कार, यहाँलाई स्वागत छ अथवा साइनो अनुसारको ढोक दिनुपर्ने भए ढोक दिने, तर एउटा साह्रै विडम्बनाको कुरा म यहाँहरूलाई सुनाउँछु आज। अहिले पछिल्लो समयको नयाँ पुस्ताहरूमा भिडियो कल हुन्छ नि मोबाइलमा, बा आमासँग भिडियो कल गर्नुहुन्छ अथवा आफन्तहरू जो नातादारहरू, दिदी बहिनी दाई कोहीसँग भिडियो कल गर्नुहुन्छ। अनि यस्तो भइसक्नु भयो कि त्यो भिडियो कलमा ए के छ खबर, सन्चै छ भने भइहाल्यो। हामीले कहिले पनि त्यो सिकाएनौँ अथवा बिर्सिसक्यौँ, यो दुईटा मध्ये एउटा हो है, कि त सिकाएनौँ कि त बिर्सिसक्यौँ। बासँग आमासँग छोराछोरीले फोनमा कुरा गर्ने हो भने बुवा दर्शन, आमा दर्शन अथवा मम्मी दर्शन, हैन, के भन्ने हो, ढोक गरेँ भनेर कुरा सुरु गर्दा के फरक पर्छ? धेरै अहिले पछिल्लो समयका पुस्ताहरूले सिधै, अनि हामी अभिभावकहरूले पनि के गरिरहेका छौँ के त्यसो गर्दा तपाईँले आ नानु भन सन्चै छिउ, के गर्यो, भात खायौ भनेर तपाईँले रिप्लाई गरिरहनु भएको छ। तपाईँको रिप्लाई पनि एउटा त्यो एउटा संस्कारको एउटा भनौँ न अधोगतिको एउटा कारण हुन सक्छ। तपाईँले जब बच्चाहरू आफ्ना सबैलाई त भन्न सकेन, तर आफ्नै छोराछोरीलाई त भन्न सकिन्छ नि, होइन? नानी अथवा बाबु कमसेकम बाबा मम्मीसँग बोल्दा बाबा दर्शन अथवा मम्मी दर्शन त भन्न सकिन्छ त, के फरक पर्छ?
दिदीलाई पनि त दिदी नमस्कार भन्दा के फरक पर्छ, उमेरसम्म एउटै भए पनि। यो त नैतिक शिक्षाको कुरा हो नि, हैन? एउटा आफ्नो सम्मान गर्ने व्यक्तिहरूप्रतिको एउटा आधारभाव पनि त हो नि। त्यस्तो गर्नुभएको छ? आजभोलि मैले धेरै कम पाएको छु। यो ख्याल गर्नुहोस्, यसले धेरै कुरामा सिकाइ हुन्छ। नयाँ पुस्तालाई त यो अझै भनिरहनु पर्नेछ। अनि जस्तै यो त भयो घरको कुरा। अब कोही मान्छे तपाईँको घरमा आउनुभयो भने अहिले छोराछोरीहरूलाई अथवा त्यो नयाँ पुस्ताहरूलाई हामी के गर्नुपर्छ, बोलाउनुपर्छ। सानो बाबु आऊ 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 यता आऊ भनेर हामी बोलाउनुपर्छ, होइन? अनि उनीहरू आएर ठिङ्ग उभिन्छ, औ उहाँ फलानु अङ्कल अथवा आन्टी अथवा दादा दिदी फलानु ऊ उहाँलाई नमस्कार गर भनेपछि नमस्कार सक्यो, त्यसपछि सक्यो। यस्तो समस्या सन्चै छ, कहाँबाट हो, मैले खासै चिनिनँ, होइन? त्यो किसिमको रियाक्सन छैन पुस्तामा। आफ्नो घर आएको मान्छे कहाँबाट आएको, को हो, होइन? आफन्त साह्रै नजिकको आफन्त हो कि अलि परको हो कि, होइन, ऊ के काम गर्छ, यी सबै कुराहरू सोध्न त सकिन्छ नि, होइन? तर त्यो सोधेको मैले अहिले नयाँ पुस्ताले देखिरहेको छैन। कुरा गरे के फरक पर्छ? तर यो हामी भनिरहेको छैनौँ अथवा गरिरहेको छैनौँ। यो एउटा समस्या चाहिँ हो। यसले धेरै ठुलो समस्या सिर्जना गर्छ बिस्तारै। अहिले त सामान्यतया अहिले सामान्य जस्तो देखिन सक्छ, तर यसले एउटा सामाजिक एउटा संस्कारको अन्त्य गर्नेवाला छ। त्यसकारण हामी नेपाली हुनुको नाताले पनि कमसेकम एउटा संस्कारको सुरुवात गराउनका लागि आफ्ना सन्तानहरूलाई आफ्नो घरमा आउने व्यक्तिसँग नमस्कार अङ्कल आन्टी बस्नुहोस् भन्ने, मम्मी बाबा अथवा जो कोही अग्रज हुनुहुन्छ भने पनि आफू अगाडि सरेर म पानी दिन्छु, तपाईँहरू कुरा गर्दै गर्नुहोस् न, म पानी ल्याइहाल्छु नि भन्ने, होइन? पानी तातो चिसो के पानी खानुहुन्छ, चिया के खाने, कस्तो खाने, ल बस्नु बस्नु, खाजा खाएर जानुपर्छ भन्ने त चलनै छैन अहिले त, होइन? अब मान्छेहरूले भन्ने छोड्यो, अब अग्रजहरूले भन्ने भन्नुहुन्छ, तर नयाँ पुस्ताले त त्यो भन्ने कुरै छैन नि त। कोही मान्छे आफ्नो बा आमा अथवा अग्रजहरू घर नभएको बेला आएको रहेछ भने उसले परे ढोकै नखोल्ने अवस्था सिर्जना छ। हुन त अवस्था हेरेर ढोका खोल्नु पर्यो, साँच्चै मान्छे ठिक मान्छे आएको हो कि होइन मेरो घर भनेर पनि एकचोटि पहिचान त गर्नुहोस् है फेरि, होइन? कहिलेकाहीँ त फ्रड मान्छेहरू पनि आइरहेका हुन सक्छन्, तर जे होस् अब त्यो तहको अवस्थामा चाहिँ समाज अगाडि बढिरहेको छ। त्यसकारण पनि हामीले हाम्रा सन्ततिहरूलाई एउटा संस्कारयुक्त शिक्षा, संस्कारको बारेमा सिकाउन जरुर आवश्यक छ। हामी नयाँ पुस्तालाई होस् अथवा पुराना पुस्तालाई होस्, बोल्ने बेलामा तपाईँ आफ्ना मान्छेहरूसँग होस् अथवा अरू मान्छेहरूसँग होस्, कमसेकम उत्साहित भएर बोल्न सिकाउन, ढुक्कसँग आफ्ना कुराहरू भन्न सिकाउन। तर हामी यो के भन्छ संस्कार सिकाउने कुरामा अलि लोयल हुनुपर्छ, लजालु हुनुपर्छ भनेर पनि सिकाइराखेका छौँ। त्यसले पनि कतै कतै समस्या बनाइरहेको हुन्छ। लजालु यानि कि यो मतलबमा हुनुपर्छ कि लजालु हुनु आवश्यक छ, तर सबै कुरामा लजालु हुनु आवश्यक छैन। सही र राम्रा कुराहरू गर्नका लागि लजालु बन्नु पर्दैन, बसेर मजाले कुरा गर्न सकिन्छ। कुरा गर्ने वातावरणको सिर्जना गर्नुहोस्, बताउनुहोस्, भनौँ, होइन? त्यो कतिपय बच्चा बच्चीहरू एकान्तमा बस्न रुचाउने हुन्छन्, त्यो चाहिँ अर्को समस्या हो। त्यसकारण उनीहरूलाई सगोलमा राख्नुहोस्, उनीहरूलाई आफ्ना विगतका कथाहरू, आफ्ना भोगाईहरू सुनाउनुहोस्। परिवारमा आजभोलि कुराकानी गर्ने त चलनै हटिसक्यो। पहिला पहिला त अगेनको वरिपरि छोराछोरी हुन्थे, बाआमा बस्नुहुन्थ्यो, अनि सुरु हुन्थ्यो आफ्नो व्यवहारको कुरा, मल कहिले फाल्ने, बाली के लाउने, कुन मकै छर्ने, कुन कोदो रोप्ने, अनि कति महिनालाई कसरी खाना पुर्याउने, दसैँमा कस्तो कपडा किन्ने, यस्तै यस्तै, होइन, धेरै कुराहरूको छलफल हुन्थ्यो नि त। तर अहिले त्यो छलफल हुने अवस्था छैन। न्युक्लियर फ्यामिलीको एउटा प्रभाव पनि हो, तथापि पनि जति सम्भव छ यो चाहिँ गर्न सकिन्छ। महसुस गराउनु पर्यो कि आफ्ना सन्तानहरूलाई दुःख के हो, समस्या के हो, समाधान कसरी गर्न सकिन्छ, अप्ठ्यारोसँग कसरी जुझ्ने। अब उनीहरूले भोग्न त नभोग्लान्, कतिपयलाई समस्या पनि होला, जसले भोगिरहनु भएको छैन भोगेको कुरा सुनाइदिनुहोस् कसैले, तपाईँले नै भोगिरहनु भएको छैन, महसुस गराउनुहोस् कि जिन्दगीमा दुःख पनि हुनसक्छ कुनै समय भनेर उनीहरूलाई त्यो गर्नुहोस्। अनि संस्कारको कुरा जहाँसम्म छ, अब घरमा आएको मान्छेलाई नमस्कार, सन्चै हुनुहुन्छ, कताबाट आउनुभयो होला, कस्तो छ, अनि अरू भाइ बहिनीहरू कति हुनुहुन्छ, दादा दिदीहरू कति हुनुहुन्छ, के गर्नुहुन्छ, कता कता के के गर्नुहुन्छ, अनि कति टाढा पर्छ त्यो ठाउँ, आफू नगएको ठाउँ भए होइन, आफू नगएको गाउँ भए कस्तो छ, राम्रो छ होला, गाउँमा कस्ता छन् मान्छेहरू, यस्तै, अथवा गाउँतिरै हुनुहुन्छ भने पनि त्यो गाउँमा कस्तो छ, कस्तो कस्तो चिजहरू उत्पादन हुन्छ, के के पेसा व्यवसायहरू गर्नुहुन्छ, यस्ता कुराहरू बसेर गफ गर्नुहोस्, कुरा गर्नुहोस्, केही फरक पर्दैन। तर हामी त बढी बोल्न पनि बढी बोल्यो भन्छन् कि भन्ने डर लाग्छ होला कतिपयलाई, तर त्यस्तो होइन। राम्रा कुराहरू मजाले कुरा गर्ने मान्छेहरूलाई सबैले स्वीकार्छन्, सबैले राम्रो मान्छन्, सबैले तपाईँलाई वाउ कस्तो गजबको छोरा अथवा छोरी भन्छन्। तपाईँले आफूले पनि उहाँहरूले त्यसपछि प्रश्न गर्नुहुन्छ, आफूले पनि राम्रोसँग उत्तर दिनुहोस् होइन, हाँसेर उत्तर दिनुहोस्, घोप्टो मन्टो लाएर यसो गरेर बोल्ने होइन कहिले पनि नै, हाँसेर उत्तर दिनुहोस्, मजाले तपाईँले अरूलाई पनि उत्तर दिनुहोस्। यसले तपाईँलाई आत्मविश्वासी बनाउँछ। भोलि तपाईँको जीवनको कुनै पनि पेसा व्यवसायमा तपाईँ प्रवेश गर्नुभयो भने नि एउटा ढुक्कसँग तपाईँले आफ्नो जिन्दगीलाई, आफ्नो पेसा व्यवसायलाई राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ। अथवा तपाईँका सन्ततिले सक्छन्, तपाईँका सन्ततिलाई यो शिक्षा दिउँ, तपाईँका सन्ततिलाई यो कुरा भनिदिउँ, बताउँ, उनीहरूलाई यो कुरामा अभ्यस्त बनाउँ, सिकाउँ। यति मात्रै कुरा सिकायौँ भने नि उनीहरूले आफ्नो जिन्दगीलाई राम्रोसँग अगाडि बढाउन सक्छन्। तर हामीलाई के लाग्छ, यो भिडियोमा भनेको कुराले के प्रभाव पर्ला र परि नै हाल्यो भने के गर्नुहुन्छ त, होइन? सानो सानो कुराले मान्छेलाई क्लिक गर्छ नि त, ट्विस्ट गर्छ नि त, होइन? तपाईँको पनि जिन्दगीमा कतिपय त्यस्ता ट्विस्टहरू छन् जसले तपाईँको जिन्दगीमा आमूल परिवर्तन नै ल्याइदिइसकेका छन्। भने तपाईँको बच्चाहरूमा पनि एउटा संस्कारी बन्नुपर्छ, अग्रजलाई नमस्कार भन्नुपर्छ, कुरा गर्नुपर्छ, बाआमाका कुराहरू सुन्नुपर्छ, उहाँहरूका समस्याहरू पनि बुझ्नुपर्छ। उहाँहरू पनि एउटा समस्यामा हुनुहुन्छ होला। हाम्रो यो पढाइ, हाम्रो जीवनलाई अगाडि बढाउनका लागि कति सङ्घर्ष गर्नुभएको छ बाआमाले भनेर एकचोटि महसुस गराउने, कमसेकम अभ्यास गर्नुहोस् न, सुनाउनुहोस् न कमसेकम यो कुरा। काहीँ न काहीँ ट्विस्ट भयो भने त भइ त गयो नि, होइन? छोराछोरी व्यवहारिक नहुन् त कसले भन्छ र? हामीले दिन रात यो घोटिएर जति कामहरू सङ्घर्षहरू गरिराखेका छौँ नि, आफ्ना सन्तानहरू राम्रा बनुन्, आफ्ना सन्तानहरूलाई राम्रा बनाऊँ, आफ्ना सन्तानहरूलाई संस्कारी बनाऊँ, आफ्ना सन्तानहरूलाई एउटा उचाइमा पुर्याउँ, आफ्ना सन्तानहरूलाई एउटा भलो चिताउँ र आफ्ना सन्तानहरूको एउटा सकारात्मक रूपान्तरण होस्। उनीहरू जिन्दगीमा यति खुसी हुन्, आनन्दका साथ आफ्नो जिन्दगी बिताउन सक्ने सक्षम, सबल र एउटा स्वावलम्बी बनुन् भनेर नै हामीले यति धेरै दुःखहरू कष्टहरू गरिराखेका हुन्छौँ। हरेक बाआमाले आफ्ना सन्तानप्रतिको एउटा भनौँ न जिम्मेवारीपन सँगसँगै एउटा काम पनि गरिरहनु भएको हुन्छ नि त। त्यसकारण उनीहरूलाई यस्ता साना साना कुराहरूबाट हामीले सिकाउन सक्छौँ। आफ्ना सामानहरू आफै कसरी व्यवस्थापन गर्ने, आफ्ना सामान कसरी आफै चाहिँ सुरक्षित राख्ने, आफ्ना सामानहरू सँगसँगै अब अरू घरको सामानहरू कसरी व्यवस्थित गर्ने, कसरी घरको सामानहरू सुरक्षित राख्ने, कसरी आफू चाहिँ हेल्दी बन्ने, कसरी आफू भनौँ न स्वस्थ तरिकाले आफ्ना जिन्दगी र जीवनहरू बिताउने भनेर पनि उहाँहरूले बुझ्न थाल्नुभयो भने कस्तो होला, एकचोटि कल्पना गर्नु न। त्यसकारण यी भिडियोहरू जब सन्तानहरूको एउटा रूपान्तरण चाहनुहुन्छ नि, म तपाईँहरू सँगसँगै हुन्छु। अरू कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया मेरो यो भिडियोमा कमेन्ट गर्नुहोला, म त्यस्तै भिडियोहरू निर्माण गर्दै जानेछु। आजलाई यहाँहरूले हेर्नुभयो, यहाँहरूको साथ सहयोगका लागि धेरै धेरै धन्यवाद। नमस्कार।